बाँदर मकै चोर साला।
अरे, अरे, अरे।
म चाहिँ जाँदैछु अब बाँदरलाई लखेट्न। साले बाँदरले चाहिँ एकदमै मकैहरू टिपेर टिपेर खाइदिँदो रहेछ हरेक दिन। अनि आज देखेँ क्या, अब म अनि हतियार लिन आएको थिएँ घरमा, लट्ठी लिएर जाँदैछु अब। त्यो बोटमा लुकिरहेको छ, यसलाई म व्यवस्था गर्छु अब। त्यहाँनिर माथि चढिरहेको छ, मकै खाँदैछ एकदमै आरामले। बाँदर मकै चोर साला।
अरे, अरे, अरे।
भागो। साला। एकैछिनमा तिन चारवटा खाइदिएछ, पाँच छवटै खाइदिएछ, कता कता लगेर खायो। अब पहिला त सुगाले खाएर सखा पारिदिएको छ, अब भएको पनि बाँदरहरू आएर खाइदिँदा के गर्नु। अनि उता घरतिरको त सबै लडाइदिएको छ, त्यही माथि यसरी अब आइदिन्छ। अनि खेदाइदिए, पर गयो। अब डर भयो उसलाई पनि, बाफ्रे खेदाउँदो रहेछ भनेर। अनि अस्तिदेखि म चाहिँ यहाँ सोचिरहेको थिएँ क्या, कसले बोट भाँच्छ, को पस्छ, कसले मकै लाँदैछ। अस्तिदेखि मकै बाँदरले पो लाँदो रहेछ, मलाई थाहै थिएन क्या। आज चाहिँ अनि रङ्गे हात पक्रेर खेदाएँ, ढुङ्गाले झट्टी हानेर खेदाएँ। अनि यो चाहिँ मेरो मकै बारी हो, धेरै दिन पछि देखाउँदैछु। अनि घरतिरको त सबै लडाइदियो, तर यता चाहिँ केही बिगार गरेको छैन। अब यो बलुवा माटो अनि बोटहरू बलियो भइसकेको छ, यहाँ चाहिँ केही बिगार भएको छैन। अनि मकै चाहिँ ठिक ठिकै छ, अब ठिकै छ। अब यो चाहिँ अन्तिम चैतमा टिप्नुपर्छ होला। र अहिले चाहिँ म टुप्पाहरू काट्दैछु, यसरी गाईबस्तुहरूलाई खुवाउँदैछु। गाईबस्तुलाई खुवाउने पनि केही छैन। अनि अब जाँदैछु म घरतिर। यस्तै एग्रिकल्चर सम्बन्धी भिडियो हेर्नको लागि मेरो पेजलाई फलो सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।